मलाई समय दिनुभयो, धन्यवाद। हामीले नेपालमा अब हामी यो त्यत्रो साह्रो हामीलाई थाहा पनि छैन है। अब तर एउटा जोसुवा सेल, जोसुवा सेवकाई थुप्रो अगाडिबाट है, हामी त थाहै छैन भनौँ न त्यो विषयमा। तर जोसुवा यहाँ सेवकाई चाहिँ क्याम्प मिटिङहरू थुप्रो आयोजना भएको, हामी पनि सहभागी भएको। अनि तर एक प्रकारको हामीमा है सानो सानो हामी केटाकेटी जस्तै हामी जस्तो व्यक्तिहरूको जीवनमा एउटा पवित्र आत्माको यो अहिले भइरहेको मुभमेन्टको लागि एक प्रकारको तृष्णा हामीमा बढ्यो। अनि म एक दिन पुष्पा गुरुआमाको घरमा गएको थिएँ। अनि जसरी हामी यता अलग भएर सेवकाई गर्दै र प्रार्थना गर्दै गर्दाखेरि अनि सायद पुष्पा गुरुआमा यहाँ जोडिनु भएको छ कि छैन है, उहाँलाई पनि थाहा होला। अनि उहाँसँग मैले बसेर बातचित गर्दै थिएँ, गुरुआमा मलाई त्यो भित्रबाट यस्तो लाग्छ हौ, अनि बोर्डिङ बुसको सेवाकाईको लागि अनि जोसुवा सेल हामी जति क्याम्प मिटिङहरू हामी गर्छौँ, तर क्याम्प मिटिङ मात्रै होइन, तर अब हामी चाहिँ यो पूर्वाञ्चलमा जुन परमेश्वरको अगमबानी हाम्रो जातिको लागि छ, अनि हामी चाहिँ एउटा जोसुवाको झुन्ड भएर सेवकाई गरौँ हौ भनेर मैले उहाँलाई कुरा गरेको थिएँ। अनि झुन्ड उहाँको चाहिँ हामी त्यहाँको चाहिँ झुन्ड भएर सेवकाई गरौँ, अनि यो चाहिँ कसरी गर्ने होला त भन्दै गर्दाखेरि चाहिँ हामी जोसुवा सेल बाट सुरु गरौँ न, अनि जोसुवा सेल हौँ, अनि जोसुवा सेल चाहिँ जोसुवाको एउटा झुन्ड भएर काम गर्ने। तर जोसुवाको झुन्ड हुँदै गर्दाखेरि चाहिँ अब जोसुवाले चर्च प्लान्टिङ त हुँदैन, तर एउटा चर्चलाई परमेश्वरको मार्गमा है एकदमै सुन्दर बनाउने त्यो अभिषेक छ। अनि यो बिब्लिकल हो। अनि यहाँ चाहिँ हामी एउटा मान्छेको सेवाकाईलाई होइन, तर एउटा प्रभुको त्यो ठाउँमा अभिषेक भएकोले गर्दाखेरि मण्डली निर्माण गर्नको लागि चाहिँ अभिषेक एकदमै खाँचो पर्छ गुरुआमा। लु न तपाईँमा यो बोझ छ भनेदेखि तपाईँ पास्टर पनि हुनुहुन्छ, थुप्रोजनालाई चिनजान है चिनेको हुनुहुन्छ भनेर कुरा गरेर हामीले बातचित गऱ्यौँ। अनि हामीले कतिजना यो टिमहरूमाथि भएको भाइ, हाम्रो विवेक भाइ, रोशन भाइ, अनि आमोस, अनि हाम्रो यो अशोक भाइलाई हामीले बोलाएर हामी बातचित गऱ्यौँ। अनि बातचितहरू गर्दै प्रार्थना गर्दै गयौँ। अनि है क्याम्प मिटिङहरू पनि एउटा क्याम्प मिटिङ हामीले पथरीमा हामीले पोहोर हालै यो अक्टोबरमा हामीले गर्नु सक्यौँ। अनि त्यस पछाडि अहिले चाहिँ प्रार्थनाको बावजुदमा लगभग 18 जना अस्ति हामीले नाम उतार्यौँ। 18 जना चाहिँ पास्टर लिडरहरू उभिनु भएको छ यो सेलको लागि चाहिँ। अनि अझै थपिनेवाला हुनुहुन्छ। अनि एकदम प्रकारको खुसी पनि लागिरहेको छ। अनि जोसुवा सेल है सुरु पनि हुँदैछ। यो आउने मे 8 तारिक चाहिँ बोर्डिङ पहिला हामीले एउटा सेवाकाई पनि त्यहाँ गरेको थियौँ। अनि उर्लाबारी मङ्गलबारीमा पास्टर पुष्पा आमाको उहाँको नेतृत्वमा चाहिँ त्यो ठाउँमा एउटा सेल हामीले सुरु गरिरहेका छौँ। अनि यो सेल चाहिँ एउटा नेपाल जोसुवा सेल सुरु गर्दै गर्दाखेरि चाहिँ थुप्रो अगुवा लिडरहरू पनि हुनुहुन्छ। अनि हामी चाहिँ पहिलो सेल हो। अनि सबैजनालाई बोलाएर अलिकति लगभग 200-300 जनाको बिचमै हामी गरौँ न भनेर बातचित पनि भयो। अनि भोलि कतिजना फास्टिङ प्रार्थनामा उहाँहरू त्यही ठाउँमा उपस्थित हुँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ ड्युटीको कारणले जान सकिनँ। सो त्यो भएको कारणले गर्दाखेरि यो एकदमै हजुरहरूलाई धन्यवाद। अनि हाम्रो जातिको लागि परमेश्वरको निम्ति आदरणीय पास्टर एड्रिन बुवा लगायत उहाँको दल टिमले अनि जतिजना है इन्टरसेसन प्रेयर टिमले प्रार्थना गरिदिनु भयो। अनि हजुरहरूको प्रार्थनाको साथमा एकदमै छिटो परमेश्वरले एउटा है परमेश्वरको मण्डलीलाई सुसज्जित गर्नको निम्ति उहाँले ढोका खोलिदिनु भयो। अनि यो एकदमै हाम्रो सिल्वानस गुरुबाले पनि उहाँले सकारात्मक रूपमा लिनुभयो। अनि उहाँले हामीलाई सुरुमा हामी हेर्नुपर्छ जोसुवा को लागि नेपालमा हामीले त साँच्चै भन्ने हो भनेदेखि हामी चाहिँ अगाएको छौँ नेपालबाट चाहिँ। थुप्रो धोका पनि भयो। अनि कतिजनाले अप्ठ्यारो अब उहाँले त्यो एउटा प्रकारले नि है अब भरोसा योग्यको मान्छे हामीले भेट्न सकेनौँ भन्ने कुराहरू प्रत्युत्तर दिनुभएको थियो। अनि तर पनि हामी भरोसा योग्यको छौँ भनेर त होइन, तर हामीप्रति है उहाँको एउटा परमेश्वरले राख्नुभएको चाहना परमेश्वरको काम चाहिँ यो जातिले खोजेको छ भन्ने कुराहरू उहाँले देख्नुभयो अनि उहाँले सहायता गरिदिनु भयो। अनि त्यो क्याम्प मिटिङ हुँदाखेरि पनि है लगभग त्यहाँबाट हामीलाई लगभग 4 लाख जस्तो त उहाँले नै सहायता गर्नुभयो, हलहरूकोदेखि लिएर है कति कुराहरूमा। अनि थुप्रो व्यक्तिहरू उभिदिनु भयो। अनि हामीले अहिले पनि त्यो क्याम्प मिटिङलाई फेरि फलोअप गर्न लागि प्रार्थना गर्दैछौँ। र खुसी लागेको कुरा चाहिँ लगभग 18 जना जस्तो लिडरहरू भएको छ है। अनि कतिजना आउँदै हुनुहुन्छ। अनि धरानमा पनि हाम्रो पास्टर अन्जन शेर्पाज्यूले त्यो विषयमा काम गर्दै हुनुहुन्छ। अनि कति 15 जना जस्तो पास्टरज्यूहरू फेरि त्यहाँ पर्सि 26 गते त्यहाँ मिटिङ पनि छ। अनि यो साउनको पहिलो हप्तातिर 2 दिने जो बोर्डिङ सेललाई गर्नुपर्छ भनेर उहाँहरूले कुरा राख्नु भएको छ अरे। अनि हामी सक्कर भएछ भनेदेखि छिटै मिटिङ गरेर त्यो विषयमा पनि हामीले बातचित गरेर भयो भने धरानमा 2 दिने बोर्डिङ बुसको लागि कुरा उठ्दैछ। यो पनि प्रार्थनामा याद गरिदिनुहोस्। अनि धन्यवाद छ हजुरहरूलाई एकदमै है, नेपालको लागि जो स्वास्थ्य सुरु भएको छ यो चाहिँ 2-2 महिनामा एकचोटि दाजुहरू आफै आएर हामीलाई सेलमा सेवा दिनुहुन्छ। यसरी बातचित भएको छ र आउने दिनहरूमा कसरी काम गर्नुपर्ने परमेश्वरले ढोका खोलिदिनु भएको होस्। अनि एउटा यो आशिष गवाई। अनि हामी अब चाहिँ ठुलो परिवार भएको जस्तो नि होइन, एउटा जिम्मेवारी बढे जस्तो पनि। अनि थुप्रो कुराहरू प्रभुले यो कुराहरूको लागि काम गर्नुभयो। अनि प्रभुलाई धन्यवाद भएको होस्। र यो मेरो छोटो आशिष म यो राख्छु। हजुरहरूलाई एकदमै धन्यवाद हुन्छ। जय मसीह।
धनबहादुर भाइलाई जय मसीह र अनि धन्यवाद। अनि साथैमा अरूलाई समय दिनुभन्दा अघि हामी विशेष गरी अब यो 9 र 10 तारिकको जुन चाहिँ सेवकाई छ अनि बर्निङ बुस दार्जिलिङमा आज तपाईँहरू कतिजनाले अनि कन्ट्रिब्युसनहरू तपाईँहरूले पठाउँदै हुनुहुन्छ। अनि इजरायलबाट सुरु भएको यो कन्ट्रिब्युसन चाहिँ र अरू कतिजना आमा दिदी बहिनीहरूले पनि पठाउँदै हुनुहुन्छ। र हामीले पनि योपालि एज अ टिम हामी एउटा दल भइकन अनि उनीहरूलाई दिने भनेर हामीले सोचेको छौँ। र यदि तपाईँहरूले पनि अब यो सेवकाईमा अनि तपाईँहरूले लगानी गर्न चाहनुहुन्छ भने तपाईँहरूले अनि कन्ट्रिब्युसनहरू पठाउन सक्नुहुन्छ। हामी पनि यहाँबाट कलेक्सन गर्दैछौँ र कतिजना आज हाम्रो दाजुभाइहरूले दिदीबहिनीहरूले पठाउँदै हुनुहुन्छ र तपाईँहरूले पनि अनि यहाँ सिस्टर रोमा र सिस्टर रेचलको अकाउन्टहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र उहाँहरूले त्यसरी नै अनि दिनुपर्ने अनि हामी चाहिँ एकमुष्ट पारिकन अनि दिने भनेर भन्दैछौँ। जस्तै हामीले एभ्री टाइम त्यसरी नै दिने गर्छौँ है, कसैको नाम नलेखिकन, नाम चाहिँ लेख्छौँ बट then हामीले अमाउन्ट नलेखिकन अनि यसरी एज अ टिम हामीले यसरी दिएको भनेर चाहिँ हामीले कन्ट्रिब्युसन गरिरहेको छौँ। र फेरि पनि म तपाईँहरूलाई इन्करेज गर्छु र यो चाहिँ अब एउटा परमेश्वरको राज्यको निम्ति हामीले लगानी गरेको हो नि त नि, अनि उनीहरूलाई खाँचो छ र सो जस्तो रोप्छौँ त्यस्तै कटनी गर्छौँ। सो त्यसैले गर्दाखेरि तपाईँहरूलाई म इन्करेज गर्छु फेरि पनि दार्जिलिङमा भइरहेको सेवकाईमा तपाईँहरूले अनि लगानी गर्न सक्नुहुन्छ नि। सो यो तपाईँहरूलाई मैले दिनुपर्ने एउटा छोटो सूचना। र अब फेरि पनि अरू कसैले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। र मलाई यहाँ सिस्टर भावना प्रधानलाई बोलाउनु मन पर्यो र उहाँले हामीलाई त्यहाँ भइरहेको सेवकाई के के छ, कस्तो के भइरहेको छ त्यो यसो अपडेटहरू पनि दिनुहोस् न ल। र त्यसपछि त्यहाँदेखि अरू कतिजनाले सेयर गर्न चाहनुहुन्छ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। सिस्टर भावना हुनुहुन्छ तपाईँ? Yes, okay.
जय मसीह सबैलाई।
हजुर, मेम कमानको अपडेट दिँदा पनि हुन्छ, अस्तिको सेवकाईको बारेमा त्यो सेयर गर्दा पनि हुन्छ र प्लस दार्जिलिङमा भइरहेको अब सेवकाईको निम्ति के के डेभलपमेन्टहरू भइरहेको छ त्यो कुराहरू पनि सेयर गर्नुहोस् न ल।
हुन्छ, प्रभुलाई महिमा भएको छ है। 1 तारिक है, 1 मे डेको दिन हाम्रो मेरो है यो माइता चर्च है, चर्चमा चाहिँ त्यहाँनिर एक दिन क्याम्प साथै चर्च इनोग्रेसन पनि थियो है, जसमा चाहिँ आज हाम्रो जति पनि टिमबाट आउनु भएको थियो अनि सबैजना है हामी भयौँ है, परिवारहरूसँग भेटघाट अनि हाम्रो आमा बाबा है आउँदाखेरि अनि एकदमै आज मात्रै म पनि आज मेम भरे तल थापाथला भन्ने जग्गा, त्यहाँदेखि 4-5 किलोमिटर ओह्रालो जानुपर्छ है। त्यहाँनिर हाम्रो 11वटा चर्चको आमाहरूको सेवाकाई थियो, पुग्नै पर्ने भएको कारण अहिले यस्तो भएको छ। स्याटरडे लाग्थ्यो, अरू बेला हाफ डे लाग्थ्यो, तर अहिले त यो 2025मा चाहिँ स्याटरडे नै इम्पोर्टेन्ट टेस्टहरू, युनिट टेस्टहरू राखिदिन्छ है। बसेर सेवा जान्थेँ, तर त्यो युनिट टेस्टहरू राखिदिएको चुनौती भइरहेको छ। आज पनि हामी आउनै पर्ने, म आउनै पर्ने कारण भएको चाहिँ नानीलाई स्कुल फेरि आज एड्रिन उता सिक्किम जानु थियो, अनि एड्रिन सिक्किम जाने, एल्भिनलाई स्कुल, म चाहिँ मेममा आउनु पर्ने। गाडीहरू पनि एकदमै बिहान कस्तो जाम हुन्छ दार्जिलिङमा अहिले झन् है, पुरा जाम हुन्छ। अनि पुग्नै पर्ने फेरि, किनभने आउँदो हाम्रो यहाँनिर मे 23-24मा युनाइटेड आमाहरूले पनि सेवा राखिरहेको छ। त्यसको लागि कतिवटा चिठी सबै यहाँको पनि जिम्मेवारी दिइराख्नु भएको थियो है, किनभनेदेखि यहाँ पनि मैले बिहा हुनुभन्दा अगाडिदेखि नै आमाहरू ल्यायो है, आमाहरूको सेवाकाईमा सहायता पुऱ्याएकोले गर्दाखेरि उहाँहरूले नै अब तिमी नै आउनुपर्छ, यो है गरिदिनुपर्छ भनेर एउटा विश्वास गर्नुभएको कारणले गर्दा अब आफ्नै ठाउँको लागि खडा हुनुपर्छ भनेर चाहिँ गरिरहेको थिएँ। अनि नानीलाई चाहिँ स्कुल लगेँ है। अन्त अब कहीँबाट पनि नमिल्दाखेरि चाहिँ मैले बहिनीलाई, मेरो बहिनीलाई चाहिँ नानी ल्याउनु चाहिँ आइज तँ, म चाहिँ तल है सेवाकाई बस्छु। अनि तैँले चाहिँ 12:30मा लिएर नानीलाई लिएर चाहिँ ल्याउनु आइज। अनि मैले भने है, त्यो बहिनीले पनि ल हुन्छ भनेर म बिहान 8 बजी डालीबाट हिँडेर है, डालीबाट गाडीमा चढेर घुमसम्म, अनि घुमदेखि गाडी नपाएको है सुकिया आउने। तर एउटा अब सेवा 10 बजीदेखि स्टार्ट हुने, 9 घुममै बजिसक्यो है। फेरि अब मेमसम्म यहाँसम्म चाहिँ एउटा हिमुलको गाडी थियो, यहाँबाट अब 4-5 किलोमिटर कति अब सोचिरहेको थिएँ ला अब म चाहिँ पुग्दिनँ रहेछु भनेर है। त्यहाँदेखि घुममा बल्ल बल्ल एउटा गाडी आउने, अनि सुकियामा आएर अब मेमको गाडी, हिमुलको गाडी झर्छ, त्यो पनि 9 बजीभित्रमा झरिसकेको हुन्छ है। अनि फोन गरेर नलाग्ने, अनि अब म चाहिँ मेम पुग्दिनँ रहेछु आज है। अनि फोन गर्छु त्यो उठाउँदैन, लास्टमा चाहिँ घुममा झर्दाखेरि त टक्कै त्यहाँ गाडी रोकिरहेको रहेछ है। अनि पुरा उथुल पुथुल भइरहेको थियो, अब सेवाकाईमा पनि राम्रोसँगले पुग्नु सक्दिनँ रहेछु, यता पनि भयो है। धेरै त्यस्तो हुँदा हुँदा अनि त्यहाँ प्रकार आतुरी भइरहेको थियो। अब त्यति बेला चाहिँ एउटा आवाज दिनुहुन्थ्यो, रेस्ट भन्ने कुरा के, रेस्ट गर मोमा भन्ने है। जे पनि हुन्छ प्रभुले गर्नुहुन्छ मलाई, किनभने चिठी आजै बाँड्नै पर्छ नानी भनेर त्यहाँको आन्टीले मलाई भन्नुभयो। भयो। फेरि मनले सोचेँ ठिकै छ, म आराधना गर्नु पनि त पुग्छु होला, आधीमा पुगेन भने चिठी त दिनु सक्छु है भइरहेको थियो है। बोर्डिङ बसको चिठी पनि थियो, साथै यता हाम्रो त्यो 23-24मा हुने युनाइटेडको थियो। अनि त्यसरी है त्यहाँदेखि गाडी रोकिरहेको रहेछ। अनि ढुक्कै लाग्यो, साँच्ची नै प्रभु तपाईँमा चाहिँ कुनै कुरो असम्भव हुँदैन। 9 बजी चाहिँ त्यो गाडी चाहिँ कटिसक्ने सुकियाबाट, तर 9:15सम्म पनि त्यहाँनिर है त्यहाँनिर चाहिँ बसिरहेको रहेछ। अनि प्रभुलाई महिमा भएको छ है। त्यहाँदेखि म मेममा आइपुगेँ। मेममा आउँदाखेरि चाहिँ 10 बजिसक्यो है। मेममा झरेर म त्यहाँदेखिको चाहिँ एक ग्लास पानी मात्रै घरमा कुदिरहेको थिएँ है। मैले सिस्टर रोमालाई पनि त्यो उयोहरू पठाइरहेको थिएँ है। म तर रोडमा नहिँडेर चाहिँ एकदम चियापत्तीको गाछ गाछबाट हिँड्दै, किनभने सबै साथी अरू त गइसकेको रहेछ, हिँड्दै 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 कुद्दै गइरहेको थिएँ। 10 बजेर 20मा चाहिँ म पुगेछु त्यहाँनिर। भरे त है तिनवटा चर्चको आमाहरू चाहिँ आउनु भएको रहेछ, स्टार्ट भएको छैन रहेछ सेवाकाई। कस्तो लाग्यो है, प्रभु चाहिँ कति अचम्मको हुनुहुँदो रहेछ भन्ने कुरा क्या। अनि अब त्यो टाइममा क्या ऊ चाहिँ अब समय उयो भइरहेको, घुममा बसिरहेको थिएँ है, कस्तो भइरहेको थियो। तर मैले फेरि एक मनमा सोचेको थिएँ, प्रभुले त परमेश्वरले त है समयलाई पनि रोकिदिनु हुने यहोशूको टाइमको क्या त्योहरू चाहिँ के सम्झिरहेको थिएँ प्रभुमा त के असम्भव छ र हौ भन्ने कुरा, तर पनि अब म तर प्रभुले चाहिँ यस्तो अचम्म प्रकारले मलाई ल्याइ पुऱ्याउनु भएको अनि प्रभुलाई महिमा भयो है। अनि सेवामा एकदमै आशिषित भयो आजको सेवा है। अनि म 5:30तिर चाहिँ आइपुगेँ। 5:30 फेरि खाना पकाएर फेरि कटेजमा हाम्रो चर्च हाम्रो है कटेजमा गएर भर्खरै एकदमै पनि हामी डालीबाट आउनु है।
म तपाईँको भिडियो अफ गरिदिन्छु ल, किनभने साउन्ड उयो स्टप हुँदैछ। हजुर।
अन्त हाम्रो नेपाली जातिमा चाहिँ मलाई भइरहेको थियो है, साँच्चै नै मैले त्यो फोटोहरू हेरिरहेको थिएँ हाम्रो यहाँनिर है, हाम्रो एक तारिकको सेवाकाईको त्यो फोटोहरू हेर्दै गर्दाखेरि है यति साह्रो आशिषित लागिरहेको थियो साँच्ची नै। आज हाम्रो नेपाली जातिमा चाहिँ परमेश्वरले साँच्चै नै अब चाहिँ नेपाली जातिबाट चाहिँ परमेश्वरले अवश्य नै अचम्मको काम गर्नुहुने रहेछ भन्ने कुराहरू है, त्यो प्रेम, त्यो ख्रिस्टमा भएको त्यो प्रेमको कारणले गर्दाखेरि है आज सबैजना तपाईँहरूले यति टाढोबाट होइन, अब कस्तो बाटोहरू पनि है ठिक छैन, तर पनि एउटा ख्रिस्टको प्रेममा भइकन तपाईँहरूले यसरी आउनुभयो होइन, प्रभुलाई धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि आज साँच्ची नै त्यो अब पहिलातिर हेऱ्यो भनेदेखि है हामी आफ्नै ठाउँमा आफ्नै प्रकारले गरिरहेको थियो है, तर अहिले चाहिँ यस्तो प्रकारले प्रभुले कहाँ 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 कहाँको मान्छेलाई जोड्नु भएको कुरा है, अनि यति साह्रो जोड्नु भएको कि त्यो पनि अब ख्रिस्टको प्रेममा है हामीलाई आफन्तै जस्तो है त्यस्तो खालको फिल अब त्यस्तो त्यो सम्बन्धमा ख्रिस्टको रगतले जोड्नु भएको कुराहरू है। अनि हाम्रो प्रभुमा है सन्तान यति बिघ्न प्रभुले दिनुभएको कुराहरू, अनि साँच्चै नै परमेश्वरको राज्य चाहिँ अब साँच्चै नै हाम्रो जातिबाट चाहिँ प्रभुले ल्याउन चाहनुभएको कुराहरूलाई देख्न पाइरहेको थिएँ है। र प्रभुलाई महिमा भएको होस्, एकदमै आशिषित सेवाकाई भयो है। अनि हाम्रो आउँदो यो 9 र 10 को लागि चाहिँ हाम्रो के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो अब मङ्गलबारको दिन चाहिँ शारदा भाउजूको घरमा बेलुका होल नाइट प्रेयर भइरहेको छ है। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, होल नाइट प्रेयर राखिरहेको छ। अनि किनभने अब हाम्रो त कति पनि छैन है, हाम्रो तिन दिन है, 4 दिन मात्रै हाम्रो हातमा छ। अनि एकदमै सबै कुराहरू प्रभुले है मिलाइराख्नु भएको छ अनि भइरहेको छ है, हलहरू सबै भइसकेको छ। अनि साउन्डको लागि चाहिँ अब एकदम त्यो उयो चाहिँ भएको छैन, तर अलि बातचित चाहिँ भइरहेको छ कि उता हाम्रो सुभाष दाजुहरू चाहिँ इङ्गेजै हुनुहुँदो रहेछ है भनेर चाहिँ मानमित बहिनीले भन्नुहुँदै थियो भनेर चाहिँ मलाई कुना दिदीले भनिरहनु भएको थियो। अनि हामी यताकै एकजना हाम्रो के भन्छ अर्जुन भन्ने हुनुहुँदो रहेछ, अनि अरू सेवाकाईहरू हुँदा चाहिँ उहाँको त्यो यो साउन्ड चलाउँदो रहेछ है। अन्त तर उहाँले पनि अब अहिले चाहिँ एकदमै हेभी नै भनिराख्नु भएको छ दाम है 2 दिनको। अन्त सुभाष दाजुकै जस्तो अब त्यति नै पर्ने खालको त्यस्तो दाम भनिराख्दाखेरि चाहिँ अलिकति उयो भइरहेको छ है, अब यत्रो दाम एकदमै ज्यादा भइरहेको छ 2 दिनको। अन्त हाम्रो अब बातचित भइरहेको छ के चाहिँ कसो गर्ने भनेर साउन्डको लागि चाहिँ त्यति साह्रो है मिलेको छैन, अरू चाहिँ प्रायः प्रायः मिलिसकेको छ है। अनि मिनिस्ट्री टिमको लागि पनि हामीले यता के भन्छ दिव्यवाणीमा हामीले मिलाउने बातचितहरू भइरहेको थियो। फेरि हाम्रो है उसले रेचल सिस्टरले फोन गर्नुभयो कि रोजमेरी सिस्टरले नै है प्रेयर टावरमा उहाँहरूको निम्ति म एकदमै राख्छु भनेर उहाँले भन्नुभयो है, ढोका खोलिदिनु भयो। अन्त अघि पनि म हाम्रो रोजमेरी सिस्टरसँग बात गरिरहेको थिएँ, अनि उहाँलाई मैले केही है के गर्नुपर्छ भनेर यसरी बातचितहरू गरिरहँदाखेरि उहाँले सबै कुराहरू मिलाइसकेको छु है, उयो गर्नु पर्दैन तपाईँहरूले, सबै कुरा भइसकेको छ भनेर उहाँले भन्नुभयो है। हाम्रो पास्टर्सहरूको लागि पनि त्यहाँनिर उहाँकै त्यहाँनिर मुनिपट्टि होमस्टे पास्टर्सहरूको लागि चाहिँ, अनि आमाहरू जति पनि प्रेयर टिम हाम्रो मिनिस्ट्री टिममा हुनुभएको है सिलगढी कालिम्पोङ अनि बाट आउने उहाँहरूको निम्ति चाहिँ त्यहाँ माथि उहाँको के भन्छ त्यो प्रेयर टावरमा एकदमै सबै मिलाइसकेको छु भन्नुहुँदै थियो है। र प्रभुलाई महिमा भएको होस्, प्रभुले यसरी जुटाइराख्नु भएको छ मानिसहरू। अन्त हाम्रो सोलोमन दादा अनि वर्सिप टिमको लागि है उहाँहरूको सबै टिमको लागि पनि एउटा होमस्टे नै त्यहाँनिर है भएको छ।
यो पनि मिलिसकेको छ है। प्रभुलाई महिमा भएको होस्। अनि अरू चाहिँ सबै कुरा है एकदमै असलसँगले नै मिलिरहेको छ। अनि क्याटरिङको लागि पनि हाम्रो भूपेन दादा उठ्नु भएको छ है, उसको लागि के भन्छ यो मार्केटिङहरूको लागि है उहाँले गरिराख्नु भएको छ। अनि सबै कुरा मिल्दै आइरहेको छ। अस्ति हाम्रो फाइनल मिटिङ थियो, फाइनल मिटिङमा पनि हाम्रो 60जना जस्तो है भेला भएको थियो। पास्टर्सहरू चाहिँ अलिक कम्ती हुनुहुन्थ्यो, अनि भोलिन्टियर्सहरू अरू आमाहरू भेला हुनु भएको थियो। अनि एकदमै राम्रो है शक्तिशाली प्रार्थना भइरहेको थियो। पास्टर आलेफले कतिवटा कुराहरू सेयर गरिराख्नु भएको थियो है। अनि साँच्चै नै हाम्रो दार्जिलिङमा चाहिँ सोलोमन दाले पनि भनिरहनु भएको थियो, दार्जिलिङमा चाहिँ अब यो तेस्रो चोटि भइरहेको छ। अनि जहिले पनि तेस्रो भन्ने है कुराहरू आउँदै गर्दाखेरि चाहिँ तेस्रो दिन तेस्रो पल्ट भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ केही कुरा एकदमै मनमुटाउको कुरा कसैलाई के भनिराखेको त्यस्तोहरू हुन्छ नै हुन्छ है, त्यो कुराहरू हुन्छ। तर पनि प्रभुको प्रेमले है गर्दाखेरि आज यो कुराहरू है मिल्दै नै जाँदैछ। बिस्तारै हामी प्रार्थनामै है प्रार्थनै गरिरहेका छौँ, चिठी बाँड्नु जाँदा पनि प्रार्थनैसहित हामी अन्य भाषा बोल्दै हामी गरिरहेका छौँ है। अनि अहिलेसम्म प्राय प्राय पुगिसकेको छ, खरसाङदेखि लिएर पोखरेबुङ, मिरिक प्राय है कमानहरूतिर पुगिसकेको छ। अनि आज पनि मैले यहाँनिर युनाइटेड आमाहरूको बिचमा त्यो कुराहरूलाई सेयर गर्दै गर्दाखेरि एकदमै आउने भनेको छ है। पास्टरनी आमाहरू नानीहरूलाई लिएर आउनुपर्छ, आउनु सोचिरहेको छौँ, आउँछौँ भनेर उहाँले भनिराख्नु भएको थियो है। अनि प्रभुले अचम्मको काम गर्नु नै हुन्छ भनिकन विश्वास गरेका छौँ। अनि हाम्रो कलेक्सनहरू चाहिँ एकदमै योपालि चाहिँ अलिक कम्ती नै छ है, हाम्रो कम्ती नै छ। तर पनि हामीले है हाम्रो पूर्ण भरोसा हामीले प्रभुमा नै राखेका छौँ। अनि कतिजना अब हुन्छ नि टिममा ल्या आउँदैन होला, ल्या हुँदैन होला भन्ने कुराहरू है, तर मलाई चाहिँ त्यो फिक्री नै लागेको छैन यो है, यो मतलब आउँदैन उयो गर्दैन भन्ने चाहिँ फिक्री नै लागेको छैन है। प्रभुले यत्रो प्रार्थना गरिरहेको छौँ, प्रभुले गर्नुहुन्छ अचम्मको काम है। भक्कु आउनुपर्छ, भोलि भरे आउनुपर्छ भन्ने त छ, तर पनि ठिकै छ है। आज जतिजना आउँछ परमेश्वरले उनीहरूको जीवनलाई छोएको होस् भन्ने कुराहरू नै भइरहेको छ है। अनि 7 बजीदेखिको यसरी प्रार्थना चलिरहेको छ है, कति आमाहरू बसिरहेको छ प्रार्थनामा, अनि उपवास प्रार्थना लगातार चलि नै रहेको छ है। र प्रार्थना गरिदिनुहोस्। अझै पनि कतिवटा कुराहरू अब छुटेको छ भने कतिवटा बिर्सेको हुन्छु है, अचानक ल्या यो भन्ने कुरा चाहिँ नहोस् पछिको दिनमा है, एकदमै सबै कुरा अझै कम्प्लिट हुन सकेको होस् है भनेर तपाईँले प्रार्थना गरिदिनुहोस् ल। हुन्छ, हुन्छ।
हुन्छ सिस्टर भावनालाई धन्यवाद। र अरू कोही हुनुहुन्छ जस तपाईँले केही सेयर गर्न चाहनुहुन्छ? अनि यो समय हाम्रो लागि छ, तपाईँले सेयर गर्न सक्नुहुन्छ। हाम्रोमा अझै पनि अराउन्ड 23 मिनट्स छ। सबैजना निर्धक्क छ जस्तो छ।
हुन्छ पास्टर बाउ, म भन्छु नि ल। सबैजना चुप लाग्यो। जय मसीह सबैजनालाई। म भिडियो अफै गर्छु नि ल।
हुन्छ।
अनि है भवानीले भन्दै थियो नि त है, यहाँ दार्जिलिङको लागि, बर्निङ बुसको लागि है, आज पनि माथि यो रेड क्रसमा हाम्रो बर्निङ बुसकै लागि प्रार्थनाहरू भइरहेको थियो। त्यहाँ थुप्रो आएको थियो, थुप्रो आएको थियो है। एक एकवटा विषयहरू लिएर प्रार्थनाहरू गरिरहेको थियो। अनि प्रार्थनाहरू गरिरहेको थियो है, सबैले पावरफुल प्रार्थनाहरू गर्यो। र अब है भन्नु पऱ्यो भने त अब हामीले है अब यो साँच्ची नै हामीले दार्जिलिङमा थर्ड टाइम हाम्रो बर्निङ बुसहरू भइरहेको छ है। यति साह्रो साँच्ची नै अब कतिचोटि हामीले देख्दै गर्दा नि अब यो दिनहरूमा हामीले हेर्दै गरेको कुरालाई भनेको नि है, अनि देख्दै गर्दा नि कतिचोटि हामीलाई निराश पनि हुन्छ है।
अघि दिदीले कुना दिदीले पनि भन्नुहुँदै थियो है, यस्तो उयो भएको छैन, के गर्ने कसो गर्ने भन्दै भन्नुहुँदै थियो है। हामीलाई दिदीले बिचरा बताउनु हुँदै थियो। अन्त हामीले भने प्रार्थना गर्नुपर्छ दिदी, सबै कुरा हुन्छ भनेदेखि लगातार प्रार्थना गरि नै रहेको छौँ नि प्रभुसँग हामीले है। प्रभु साँच्चै नै हाम्रो प्रभुले मिराकल काम गर्नुहुन्छ फाइनेन्सियलीको कुराहरूदेखि लिएर है। तर पनि यो बिचमा हामीले हेर्दै जाँदा चाहिँ सबै कुरा चाहिँ परमेश्वरले क्या यति साह्रो मिलाउँदै जानुभएको छ है। परमेश्वरलाई धन्यवाद होस्, किनभने हाम्रो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ नि त है। अनि हाम्रो प्रभुले सबै कुरा गर्नु सक्नुहुन्छ, किन गर्नु सक्नुहुन्न है। तर हाम्रो भरोसा चाहिँ केवल प्रभुमा रहेर है, प्रभुमा नै हामी विश्वास गर्नुपर्छ, किनभने प्रभु चाहिँ सबै कुरा गर्नु सक्नुहुने प्रभु हुनुहुन्छ। हामी निरन्तर प्रार्थनाहरू गरिरहेको छौँ, 7 बजीदेखि है जोडिरहेको छौँ, निरन्तर प्रार्थनाहरू गरिरहेको छ। लेटरहरू बाँड्नु हामी आज पनि यति साह्रो हामी निस्केको निस्केको भएकोले गर्दाखेरि यति साह्रो हतार है। घरमा कम्ती मान्छे छ भने पनि त्यस्तो हुन्छ है, घरमा कोही पनि नहुँदा म त झन् मेरो हस्बेन्ड पनि बाहिर, म पनि बाहिर जाँदा घर रित्तै हुन्छ है, कोही पनि हुँदैन। हामी हस्बेन्ड वाइफ मात्रै घरमा छौँ अहिले है, मेरो छोरा छैन। अनि त्यसले गर्दाखेरि कतिवटा कुरा अब सबै कुरा भ्याउनुपर्छ नि त हामीले है। भ्याउनु पर्दाखेरि म त प्रार्थनामा पनि कस्तो आज पनि प्रार्थना गर्दै थिएँ है, लिडहरू प्रार्थनाको एकवटा बुँदाहरू दिएको थियो मलाई त यति साह्रो टाइम उयो भएर मैले सुनिता दिदीलाई, दिदी आज म उयो गर्नु सक्दिनँ, ढिलो भइसक्यो भनेर भने टाइम धेरै गइसकेको थियो। अनि म चाहिँ बिचमै निस्किएर पनि बजारमा यसरी घुम्दै जाँदाखेरि कस्तो लागेको नि है, साँच्ची नै मैले प्रार्थना गरेर नै आएको भए हुन्थेछ जस्तो लागेको नि है। तर पनि हामीले निरन्तर प्रार्थना त गरि नै रहेको छ नि है, परमेश्वरसँग प्रभुको अघि हामी प्रार्थना गरि नै रहेको छौँ। र पनि एक प्रकारले मैले कस्तो लागेको नि, ला मैले प्रार्थना गरेर आएको थिएँ, त्यो मलाई सानो भए पनि प्रभुले एउटा जिम्मेवारी दिएको थियो है। त्यो जिम्मेवारी मैले सानो जिम्मेवारी पनि निभाउनु सकिनँ भन्दै आफूलाई नै कस्तो गिल्टी भयो क्या प्रभुसँग। बजारमा पनि यो सौदाहरू किन्दै गर्दा प्रभु मलाई क्षमा गर्नुहोस् है, मैले यत्रो अहिले बजारमा यति सौदाहरू किन्दैछु, तर म त्यो प्रार्थनाको लागि बसेको भए कस्तो उयो हुन्थ्यो होला भन्ने क्या मैले आफूलाई नै पश्चाताप गर्दै आएँ है। तर पनि हामीले निरन्तर प्रार्थना गरिरहेको छौँ है। हामीले अब यही तपाईँहरूलाई अपडेट है सानो, यही हाम्रो दार्जिलिङमा यस्तो प्रकारले भइरहेको छ, तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। हामीले यहाँ हामी पनि पुरन्तर प्रार्थना गरिरहेको छौँ। विशेष है हाम्रो कुना दिदीको लागि पनि प्रार्थना गरिदिनुहोस्, किनभने बिचरा दिदीले भनिरहेको थिएँ एकदमै उसले ज्यादा टेन्सन है, हुनु त बिचरा अब धेरै कुरा छ, अब धेरै कुरा उसको उसलाई नै सोचाइ आउँछ है। प्रार्थना गरिदिनुहोस्, हामीले पनि प्रार्थनाहरू गरिरहेको छौँ। अनि यो दिनहरूमा चाहिँ परमेश्वरले साँच्ची नै यो दार्जिलिङको लागि चाहिँ प्रभुले केही न केही काम चाहिँ गर्नुहुन्छ, किनभने यति साह्रो यो दिनहरूमा यति साह्रो धेरै पास्टरहरूकोमा जाँदाखेरि चाहिँ हामीले पोजिटिभ कुराहरू पायौँ क्या। कति 3 वर्ष लगातार 3 वर्ष जाने पास्टरकोमा जाँदाखेरि उहाँले मन खोलेर भेटी पनि दिनुभयो है। अनि यति साह्रो पोजिटिभ क्या पास्टरहरूले चाहिँ भन्नुहुँदै थियो, हामी यो सेवामा हामी उयो गर्नु सक्छौँ, तर आज हामीले कतिवटा हाफ मात्रै बुझेको कारणले गर्दाखेरि हामीले त्यसलाई फुल्ली सपोर्ट हामीले उयो गर्नु सही। धेरै कुराहरू पोजिटिभ कुराहरू आयो, यो चाहिँ हुनुपर्छ भन्ने कुरा सबै पास्टरहरूले यति साह्रो पोजिटिभ दियो। तर अब भन्नु सक्दैन है, पठाउँछ या पठाउँदैन, परमेश्वरको हातमा नै छ है। जसरी अब निम्ताएकोहरू प्रभुले चुनेकोहरू नै त्यो ठाउँमा आउँछ है। अनि यसरी अब जतिजना नानीहरू, धेरैजना नानीहरू आएर बस्ने भनेर भनिरहेको छ, अनि अकोमोडेसनको लागि है कसरी मिलाउनु पर्ने, के गर्नुपर्ने, अनि सबै कुराको लागि है तपाईँहरूलाई प्रार्थना गर्नुहोस्। तपाईँहरू पनि यसरी 9-10 है आउनु हुँदैछ हाम्रो है यो एउटा परिवार हामी है, त्यो दिन हामी परिवारहरू भेट हुनेछ। फेरि अस्ति पनि है हामी मेममा पनि धेरै भेट भयो, हामी त बात मार्नु पनि पाएन, यति साह्रो हतार भएर है के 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 भयो भयो। पास्टर बाउलाई पनि, पास्टर बाउसँग राम्रो बात मार्नु, रोमा सिस्टरसँग बात मार्नु यति साह्रो के भयो, म त पछि पो कस्तो लाग्यो नि, तपाईँहरूसँग बात मार्नु पनि पाइनँ। भवनाको घरमा मलाई आउनुहोस् न भन्दै थियो, जानु पनि पाइनँ त्यहाँ, यस्तो भयो कि। तर पनि परमेश्वरले है त्यो दिन पनि हामीलाई धेरै आशिष दिनुभयो। मैले यो दिनहरूमा देख्दै गरेको कुरालाई चाहिँ तपाईँहरूलाई एउटा सानो सेयर गरेको नि है। हाम्रो यो दार्जिलिङको लागि चाहिँ अझै तपाईँले प्रार्थना गरिदिनुहोस् है, ताकि यो दार्जिलिङमा चाहिँ अब विशेष भन्दा हाम्रो यो टिममा है, हाम्रो जति पनि खाँचोमा है, तपाईँकै प्रार्थनाद्वारा नै सबै कुरा हुनसक्छ। किनभने हाम्रो एकतामा चाहिँ, एकताले चाहिँ परमेश्वरको हारुनबाट बगेको त्यो दारीबाट बगेको आशिष है, ब्लेस चाहिँ बगेर जान्छ भनेको छ नि। तपाईँले प्रार्थना गरिदिनुहोस् हाम्रो दार्जिलिङको लागि है। अब 9-10 को सम्म गर्नुपर्ने, अझै अब सोमबारदेखि फेरि पनि होला, धेरै कुराहरू मिलाउनु पर्छ भन्नुहुँदै थियो दिदीले। अनि अब त्यसको लागि पनि प्रार्थना गर्ने। विस्डम चाहिँ एकदमै हामीलाई विस्डम चाहिँ भएको होस् है, आवेशमा नआउँ, हतार नगरौँ है, एकदमै विस्डमको लागि चाहिँ प्रार्थना गरिदिनुहोस्। अनि कसैमा है म भनाभैरी नहोस् है, कसैमा मनमिटाउ नभएको होस्, कसैलाई क्षमा दिएर नै यस सेवकालाई चाहिँ हामी काम गर्नु सकौँ भनेर है तपाईँले प्रार्थना गरिदिनुहोस्। हुन्छ, मेरो यहाँसम्म आज तपाईँलाई है मैले लागेको कुराहरू भनेको है। हुन्छ, जय मसीह।
हुन्छ, thank you sister Menuka. हाम्रोमा अझै पनि 16 मिनट छ। यदि कसैले अनि केही सेयर गर्न चाहनुहुन्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ यो समयमा। र कोही हुनुहुन्छ कसैलाई केही सेयर गर्न तपाईँले चाहनुहुन्छ? अब गीत गाउनुपर्छ होला नै। हुन्छ, हाम्रोमा समय अलिकति छ। हामी के गर्छौँ भन्दै गर्दाखेरि यदि कसैको सेयर गर्ने केही छैन भने हामी प्रार्थना गरौँ न नि। आज यहाँ के भन्छ सिस्टर मेनुकाले, सिस्टर भावनाले अनि जुन विषयहरूलाई लिएर सेयर गर्नुभयो, हामीले प्रार्थना गरि नै रहेको छौँ र पनि हामी यो विषयहरूलाई लिएर समय खेर नफालिकन हामी दार्जिलिङमा भइरहेको अनि जुन प्रकारको अनि के भन्छ अनि सेवकाई अनि भइरहेको छ, अनि हामी यो सेवकाईको लागि हामी प्रार्थना गरौँ न नि। र जुन प्रकारको अब चुनौतीहरू छ, कतिवटा अरेन्जमेन्टको कुराहरू, कतिवटा घटी कमीका कुराहरू, अनि सो यो विषयहरूलाई लिएर हामी प्रार्थना गरौँ न नि। सो आउनुहोस्, म नै प्रार्थनामा एकछिन लिड गरौँ न नि। हाम्रोमा 15 मिनट्स जस्तो समय छ, हामी सबैजना मिलिकन प्रार्थना गरौँ न ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै यो समयमा हामी तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद, यो समयहरू हामीलाई सेयरिङ गर्न मात्र होइन, तर प्रभु आज कतिवटा विषयहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रभु यो होइन कि हामीले प्रार्थना गरेको छैनौँ, होइन, गरि नै रहेका छौँ। र पनि प्रभु आज हामीलाई जसै हामीले अझ धेरै प्रभु जति समय आज अन्तर्विन्ती र प्रार्थनामा हामीले बिताउँछौँ अनि त्यति धेरै प्यार प्रभु त्यो कचौराहरू भरिँदै जान्छ। अनि प्रभु हामी यो कुरोमा विश्वास गर्छौँ कि आज हामीले गरेका प्रार्थना र अन्तर्विन्तीमा कुनै पनि प्यार प्रभु आज साँच्चै नै अनसुनाइ हुँदैन। यानि तपाईँले सबै हामीले गरेको प्रार्थनालाई सुन्नु नै हुन्छ, तपाईँले लेख्न नै हुन्छ, तपाईँले उत्तर दिन नै हुन्छ। अनि सो प्रभु यो समयमा तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि हो प्रभु विश्वासमा यदि हामीले आज केही कुरो माग्छौँ भने सबै कुरोहरू सम्भव छ। अनि सो हामीले प्रार्थना गर्दै गर्दाखेरि, अन्तर्विन्ती गर्दै गर्दाखेरि, आज कार्य गर्दै गर्दाखेरि अनि सबै कुरोमा यदि हामीमा भएका कुनै प्रकारको घटी कमी र अभावको कारणले गर्दाखेरि आज जुन जस्तो प्रकारले अनि कामहरू हुनपर्ने त्यो हुन सकेको छैन भने पनि प्रभु हामी पश्चाताप गर्छौँ। यदि आज हामीले जसरी प्रभु आज जुन समय हामीले दिन पर्ने अनि प्रभु जसरी हामीले परिश्रम गर्नुपर्ने, यदि हामीले कुनै क्षेत्रमा पनि आज हाम्रो यो सबै गरिरहेको परिश्रममा आज प्रभु आज कम्प्रोमाइज भएको छ भने, यानि हामीले सम्झौता गरेका छौँ, यानि प्रभु हामीले आज दिन पर्ने आज त्यो सामर्थ्य, त्यो शक्ति, त्यो बल, त्यो मन, त्यो ध्यानमा प्रभु आज घटी कमी र अभाव भएको छ भने पनि हामी क्षमा माग्छौँ। अनि यदि प्यार प्रभु यो सेवकाईमा र जसबाट अनि प्यार प्रभु आज जुन प्रकारको आज जसै सिस्टर मेनुका र भावनाले सेयर गर्नु हुँदै थियो, आज कतिवटा फाइनेन्सको कुराहरू, कतिवटा अरेन्जमेन्टका कुराहरू, अनि हो हामीले सेवकाईमा प्रभु आज कतिचोटि हामीले प्राथमिकता दिन्छौँ गर्नुपर्ने, अनि हल सम्बन्धित लिएर खाना र पिउनुसँग मात्रै हामी फोकस भइरहेको हुन्छौँ। बट then external अरेन्जमेन्ट्सहरू छ प्यार प्रभु। त्यहाँ आज कतिजना टाढोबाट आउन चाहेर अनि कतिजनाको आज राम्रो प्रबन्ध नभएको कारणले गर्दाखेरि, बस्न नसकेको कारणले गर्दाखेरि, साधनहरू नभएको कारणले गर्दाखेरि, अनि प्रभु आज इच्छा भए पनि प्यार प्रभु आज उनीहरू आउन नसक्ने कतिवटा अनि यस्ता कुराहरू छन्। अनि सो यो समयमा प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ अलौकिक कार्य गर्ने परमेश्वर हुनुहुन्छ। अनि प्रभु आज साँच्चै नै यदि हामीले केही कुरो सोच्छौँ र गर्छौँ भनेर चाहना र इच्छा गर्छौँ भने सबै कुरो तपाईँमा सम्भव छ। अनि प्रभु यो समयमा हामी जति पनि त्यो रेस्टलेस त्यो स्पिरिटहरू छ, आज जुन प्रकारको प्रभु आज आत्मालाई मनलाई खिन्न पार्ने प्यारो प्रभु आज कतिवटा अनि प्यारो प्रभु विचार र धारणा र कल्पना र सोचहरू विचारहरू सबै कुराहरूलाई हामी पन्छ्याउँछौँ यो समय। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँका छोराछोरीहरू जतिजनाले परिश्रम गरिरहेका छन्, मेहनत गरिरहेको छन् प्रभु आज उनीहरू खटिरहेका छन्, उनीहरूले दिन रात प्रार्थना पनि सँगसँगै गरिरहेका छन्, चिठी बाँडिरहेको छन्, आज प्रभु उनीहरूले एक अर्कालाई कन्ट्याक्टहरू गरिरहेका छन्, लिडर्सहरूलाई भेला पारेर मिटिङहरू गरिरहेको छ। यो सबै परिश्रमहरूमा प्रभु हामी तपाईँको अनि आशिष, तपाईँको प्यार प्रभु आज साँच्ची नै तपाईँको प्यार प्रभु आज हामी प्रेजेन्सको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु आज हो प्यार प्रभु कतिवटा कुराहरू यो सेवकाई सम्बन्धी लिएर अनि प्रभु आज नमिलेको नभएको जस्तो अनि नपुगेको जस्तो हामीले देख्छौँ होला प्यार प्रभु। त्यो त एउटा हाम्रो मानसिक दृश्य र हो प्यारो परमेश्वर हाम्रो प्रभु आज साँच्ची नै हाम्रो दृष्टि त्यो हो। र प्रभु हामीले आज कतिचोटि हामी आफ्नै प्यारो प्रभु आज आफूमा भएको क्षमतामा, आफ्नो अभावमा, घटी कमीहरूमा अनि प्यार प्रभु हाम्रो आफ्नै प्यार प्रभु हाम्रो अनि क्षमतामा प्यार प्रभु हामी निर्भर हुन्छौँ। बट then प्यार प्रभु यो सेवकाई चाहिँ न त बलले न त शक्तिले तर तपाईँको आत्माद्वारा हुने सेवकाई हो। अनि जसै यो सेवकाईको निम्ति आजको दिनसम्म तपाईँले जसरी प्रभु आज कुनै प्रकारको घटी कमी र अभाव हुन दिन भएको छैन र जसै यो तेस्रोचोटि यो सेवकाई यो ठाउँमा आज त्यो भवनमा हुँदै गर्दै गर्दाखेरि प्रभु यो सबै कुराहरू भएको देख्दै गर्दाखेरि हामी यो कुरो बुझ्न सक्छौँ कि प्यार प्रभु आज साँच्ची नै हाम्रो घटी कमी अभाव भए तापनि आज तपाईँको अनुग्रह चाहिँ आज हाम्रो निम्ति प्रशस्त मात्रामा छ। अनि प्रभु तपाईँको फेभर, तपाईँको निगाह चाहिँ आज तपाईँको छोराछोरीहरूको निम्ति आज प्रशस्त मात्रामा छ। अनि तपाईँको वचनले यो पनि भन्दछ कि आज हाम्रो कमजोरीमा नै प्यारो प्रभु जब हामी आज प्यारो प्रभु आज शक्तिहीन हुँदै गर्दाखेरि, कमजोर हुँदै गर्दाखेरि नै तपाईँ बलियो हुनुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। र सो प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि हो प्रभु तपाईँका छोराछोरीहरू थाकेको होला, आज दौडेका होला प्यारो परमेश्वर पिताजी, र उनीहरूको शरीरहरू थकित भएका होलान्। आज उनीहरूलाई प्रभु आज कतिचोटि प्यारो प्रभु उनीहरूले अनि प्यारो प्रभु अनि गर्न पर्ने कामहरू सम्बन्धी लिएर अनि उनीहरू सीमित छन् होला, या उनीहरूले प्रभु आज त्यो क्षेत्र उनीहरूले सोच्न सक्ने कुराहरूबाट बाहिर उनीहरूले सोच्न पनि नसकेका छन् होला। तर प्रभु यो समयमा हामी जसै प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब तपाईँको छोराछोरीहरूको घटी कमी र अभावमा चाहिँ तपाईँले प्रभु तपाईँको स्वर्गीय सेनाहरूलाई तपाईँले नियुक्त गर्न लाग्नुहोस्। अब तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले नियुक्त गर्न लाग्नुहोस्। अब त्यो घटी कमी र खाँचो भएको त्यो ठाउँहरूमा, त्यो अभावहरूमा प्रभु तपाईँले साँच्चै नै त्यो तपाईँले अनि प्रभु आज तपाईँको सन्तहरूलाई पठाएर, तपाईँको सेनाहरूलाई पठाएर, तपाईँको स्वर्गीय दूतहरूलाई पठाएर प्रभु त्यो सबै अभावहरूलाई तपाईँले भरिदिनुहोस्। जसरी त्यो खाल्टाहरूलाई प्रभु तपाईँले पानीहरूले भरे जस्तै, जसै प्यारो परमेश्वर त्यो दाग मध्ये प्रभु आज सिद्धिँदाखेरि प्यारो प्रभु अनि जसै उनीहरूले त्यो ठुल्ठुलो भण्डारहरूमा पानीले भर्दै गर्दाखेरि र तपाईँले आश्चर्य कर्म गर्नुभयो र त्यो पानीहरू चाहिँ सबै प्यारो प्रभु आज दाग मध्यमा परिवर्तन भए झैँ यो समयमा प्रभु हामी तपाईँको आश्चर्य कर्मको लागि हामी प्रार्थना गर्छौँ। यो समयमा प्रभु हामी साँच्चै नै तपाईँको अभिषेकको लागि हामी प्रार्थना गर्छौँ। यो समयमा हामी प्रभु तपाईँको शान्तिको लागि हामी प्रार्थना गर्छौँ। यो समयमा प्रभु अब सबै प्रकारको बन्धन र थिचोमिचो र कैद र सबै प्रकारको नेगेटिभ विचारहरूबाट प्रभु हामी स्वतन्त्र प्रभु हामी घोषणा गर्छौँ प्यारो प्रभु। र अब प्यारो परमेश्वर जसरी तपाईँले निस्तार चाडको प्यारो प्रभु आज समयमा प्यार प्रभु इजरायलीहरू जसै प्यार प्रभु त्यो निस्तार चाडमा भेला हुँदै गर्दै गर्दाखेरि अनि तपाईँले आफ्नो त्यो मृत्युको दूतलाई पठाएर हरेक शत्रुमाथि तपाईँले प्रहार गर्नु भए झैँ प्यार प्रभु आज जति पनि शत्रुले प्रभु आज यो सेवकाईको विरुद्ध अनि प्रभु आज रचेका त्यो अनि प्रभु आज त्यसका षड्यन्त्रहरू, त्यसका रणनीतिहरू, त्यसका योजनाहरू सबै कुरोलाई हामी येशू नाउँमा अब पन्छ्याउँदछौँ। प्रभु येशू नाउँमा प्यार प्रभु आज साँच्ची नै त्यसका धम्कीहरूलाई प्रभु हामी हप्काउँछौँ। आज त्यसका सबै प्रकारका योजनाहरूलाई प्रभु हामी टुक्रा टुक्रा पारिदिँदछौँ। त्यसका सबै प्रकारका हात हतियारहरूलाई प्यार परमेश्वर आज काम नलाग्ने प्यार प्रभु हामी बनाइदिन्छौँ। अनि सो हामी तपाईँले दिनुभएको विश्वासको ढालले त्यसका हरेक भनाइ र निन्दा र चर्चा र त्यसका सबै प्रकारका नेगेटिभ कुराहरूलाई हामी सिल गरिदिँदछौँ। अनि सो परमेश्वर यो समयमा आज प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु त्यसले जति पनि हामीलाई देखाउँदै गरेको प्यार प्रभु त्यो अभावको कुराहरू, त्यो घटी कमीका कुराहरू, त्यो अपुगका कुराहरूलाई आज साँच्ची नै प्यारो प्रभु यो समयमा हामी तपाईँको वचन हामीले रिप्लेस गरिदिँदछौँ। जस्तै तपाईँको अनुग्रह, तपाईँको आत्मिक शान्ति र तपाईँले हाम्रो निम्ति आज स्वर्गीय भण्डारमा राखिदिनु भएको आशिषहरू जो छ अब त्यो द्वारहरूलाई प्रभु तपाईँले दिनुभएको साँचा अनुसार हामी त्यो ढोकाहरूलाई खोलिदिँदछौँ। प्रभु आज जे कुरा हामी खोल्छौँ त्यो स्वर्गमा अनि प्रभु र पृथ्वीमा पनि खोलिन्छ भनिकन र प्रभु अब साँच्ची नै तपाईँको सिंहासनबाट प्रभु तपाईँको अनुग्रह, तपाईँको प्यार प्रभु जीवन, प्रभु तपाईँको शान्ति प्यार प्रभु अब साँच्ची नै बग्न लागेको होस्। अब साँच्ची नै प्रभु तपाईँले अब अचम्म र अलौकिक प्रकारले प्रभु तपाईँले अब तपाईँको छोराछोरीहरूलाई प्यार प्रभु यो सबै कुरोमा अनि यो सेवकाहरूमा, यो अरेन्जमेन्टहरूमा, यो सबै कुरोमा कसरी तयारी गर्न पर्ने सो तपाईँले प्यार प्रभु आज सहायता गर्नुहोस् प्यार प्रभु। अनि विशेष गरी हामी सुषमा दिदीलाई अनि प्रभु यसरी भावना सिस्टरलाई, मेनुका सिस्टरलाई र जति आज अम्बिका सिस्टर, आज रोजमेरी गुरामादेखि लिएर जो जति यो सेवकाईमा उनीहरूको टिममा आज एग्लोको प्यार प्रभु जतिजनाहरू छन् अनि प्रभु उनीहरू जसै यो सेवकाईको निम्ति प्रभु आज आमा दिदी बहिनीहरू परिश्रम गरिरहेका छन् प्रभु तपाईँको फेभर, तपाईँको शान्ति, तपाईँको रेस्टको लागि हामी प्रार्थना गर्छौँ। तपाईँको शान्ति तपाईँले दिनुहोस्, तपाईँले रेस्टमा प्रभु उनीहरूलाई राख्नुहोस्। आज उनीहरूले जे गर्न थियो उनीहरूले गरे प्यार प्रभु, र अब तपाईँले काम गर्नुहोस्। अब तपाईँले प्यार प्रभु त्यो ठाउँ, त्यो अपुग भएको ठाउँहरूमा, त्यो भण्डारहरूमा, त्यो घटी कमीहरूमा, त्यो अभावहरूमा प्रभु तपाईँले पुरा गर्न लाग्नुहोस् प्यारो परमेश्वर। र सो तपाईँले तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँ चाहिँ हाम्रो यहोवा यिरे परमेश्वर हुनुहुन्छ, हामीलाई जुटाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्यारो प्रभु। आज साँच्ची नै तपाईँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु आज साँच्ची नै हाम्रो भिक्टोरियस ब्यानर यानि यहोवा निश्चय तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई विजय अलरेडी दिइसक्नु भएको छ। हो प्रभु आज हामीले यो समयमा प्रभु आज यो सेवकाई हुनभन्दा अघि जति प्रकारको चिन्ता र फिक्रीहरू जो जति छ त्यो सबै कुरोहरूलाई हामी पन्छाउँदछौँ। किनभने प्रभु आज साँच्ची नै तपाईँको वचनले भन्दछ कि आज प्रभु आज तपाईँमा हाम्रो सारा चिन्ता फिक्रीलाई अनि प्यार प्रभु राख्न भनिकन, किनभने प्रभु आज साँच्ची नै तपाईँले हाम्रो हेरचाह तपाईँले गर्नुहुन्छ। र यो समयमा जति पनि यो सेवकाई सम्बन्धी लिएर अनि प्यार प्रभु जुन प्रकारको भारी अनि जुन प्रकारको प्यार प्रभु बोझ आज तपाईँका छोराछोरीहरूको काँधमा अनि प्यार प्रभु उनीहरूको विचारहरूमा, उनीहरूको प्यार प्रभु आज सुनाइमा, दृष्टिमा, हेराइमा, सबै कुरोमा भइरहेका यो सबै कुराहरूलाई हामी हटाउँदछौँ, हामी पन्छाउँदछौँ प्यारो प्रभु। र अब सो तपाईँको महिमा र तपाईँको शक्तिलाई चाहिँ तपाईँले प्रभु प्रकट गर्नुहोस्। तपाईँको छोराछोरीहरूलाई फेरि पनि प्यारो प्रभु आज गरुड झै प्रभु तपाईँले ताजा तपाईँले प्रभु र नयाँ तपाईँले बनाउनुहोस्। नवीन शक्ति र सामर्थ्यले तपाईँले भरिदिनुहोस्। र फेरि पनि प्रभु आज उनीहरू चाहिँ उकाब जस्तै माथि माथि उड्ने तपाईँले अनि प्रभु तपाईँका छोराछोरीहरूलाई बनाउनुहोस्। अनि प्रभु तपाईँलाई धन्यवाद। यो जे जति प्रभु आज अनुभव र जस्तो परिस्थितिबाट भएर आज तपाईँका छोराछोरीहरू जान हुँदैछ प्रभु, यो चाहिँ सबै तपाईँले प्रभु आज हामी हरेकलाई सिकाउन भएको यो एउटा हाम्रो जर्नी, एउटा यात्रा हो। अनि जसबाट भएर आज हामी जानै पर्छ। तर अन्तिममा प्रभु आज लक्ष्य चाहिँ प्यार प्रभु आज अल्फा र ओमेगा चाहिँ तपाईँ हुनुहुन्छ, आदि र अन्त चाहिँ तपाईँ हुनुहुन्छ। र सो यो सेवकाई सम्बन्धी लिएर पनि सबै कुरो प्यार प्रभु आज प्रबन्ध गर्ने परमेश्वर पनि आज तपाईँ नै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद।
अनि जसै आज हाम्रो टिमहरू अनि मिनिस्ट्री टिमहरू पनि प्रभु आज तयारी भइरहेका छन्। अनि जतिजनाहरू ठाउँ ठाउँ इलाका क्षेत्रहरूबाट उनीहरू तयारी भइकन प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि अनि पवित्र आत्मा तपाईँले हरेकलाई तयारी भई त्यो सेवकाईमा सहभागी हुनमा तपाईँले सहायता गर्नुहोस्। अनि जसै तपाईँको उपस्थितिमा हामी आउँदै गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले यो सम्पूर्ण यो समयलाई तपाईँले लिनुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। अनि प्रभु तपाईँले आज हाम्रो टिमहरूमा पनि त्यो कोअर्डिनेसनहरू तपाईँले दिनुहोस्। आज हामीलाई प्रभु साँच्चै नै बुद्धि, तपाईँले ज्ञान, तपाईँले समशक्ति, सल्लाह शक्ति र तपाईँको भयले तपाईँले भरिदिनुहोस् प्यारो प्रभु। र अहिलेदेखि नै प्रार्थना सहित प्यारो प्रभु आज उपवाससित जतिजना छोराछोरीहरू प्रभु तयारी भइरहेको छ, पवित्र आत्मा तपाईँले सञ्चालन गर्नुहोस्, पवित्र आत्मा तपाईँले सम्हाल्नुहोस्। र यो सम्पूर्ण सेवकाईमा आज साँच्चै नै तपाईँले आज जे अनि तयारी गर्न भएको छ तपाईँको योजना र इच्छाहरू आज हामी हरेकले पुरा गर्न सकौँ भनिकन प्रभु बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। र प्रभु आजको दिन यो समयमा जतिजना तपाईँका छोराछोरीहरूले सेयर गरे, उनीहरूले आफ्नो हृदयलाई प्यार प्रभु उनीहरूले पोखाए। अनि प्रभु आज साँच्चै नै तपाईँले गरिरहनु भएको अनि प्रभु कामको लागि हामी धन्यवाद दिन्छौँ। हामी पत्रीमा हुने 8 तारिकको सेवकाईको लागि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले त्यो सेवकाईमा पनि सबै कुरो तपाईँले प्रबन्ध गरिसक्नु भएको छ। अनि साँच्चै नै जसै त्यो सेवकाई त्यहाँ हुन लागेको बेलामा अब तपाईँले एउटा नयाँ काम, एउटा नयाँ सुरुवात तपाईँले प्रभु त्यो ठाउँ, त्यो क्षेत्र, त्यो इलाकामा तपाईँले गर्दै हुनुहुन्छ। जसै त्यहाँ प्रभु एउटा वेदीलाई तपाईँले स्थापित गर्नुभएको छ, त्यसरी नै प्रभु जब त्यो वेदी स्थापित भएपछि तपाईँले धेरै ढोकाहरू तपाईँले प्रभु त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्रको निम्ति खोलिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सबै तपाईँले गर्न भएको प्रभु, र हामी सारा श्रेय र महिमा तपाईँलाई नै दिन्छौँ। अनि जसै प्रभु धनबहादुर भाइले सेयर गर्दै गर्दाखेरि अनि कसरी तपाईँले प्रभु आज साँच्चै नै अनि यो क्षेत्र, यो इलाका, यो प्रभु आज नगरको निम्ति प्रभु आज साँच्चै नै यो पूर्व क्षेत्रमा तपाईँले यो ढोकालाई खोलिदिनु भएको छ। र प्रभु आज साँच्चै नै त्यहाँ प्यार प्रभु एउटा ऐतिहासिक कुरो भइरहन गइरहेको कुराहरू हामी देख्दछौँ। र जसै प्रभु अब यो एउटा नयाँ एउटा जेनेरेसन र पुस्तालाई तपाईँले तयारी गर्दै हुनुहुन्छ। र प्रभु अब यो आगो जुन चाहिँ त्यो ठाउँमा सल्केको छ, यसले चाहिँ नेपाल देशभरि नै प्रभु आज डढेलो लगाएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि र धन्यवाद चढाउँदै फेरि पनि तपाईँको शान्तिलाई, तपाईँको विजयलाई प्रभु आज साँच्चै नै तपाईँको प्रोभिजनलाई आज घोषणा गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। ल, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति, स्वस्थ र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह सबैजना।
Good night.
जय मसीह।